नेपालका भन्ज्याङहरूमा तपाईँको यो के सोध्दो रहेछ भने भन्ज्याङको नाम दिन्छ र कुन जिल्ला दिन्छ खासमा है। यो भन्ज्याङ कुन जिल्लामा पर्छ या कि अप्सन दिएको हुन्छ, जोडा मिलाउन। ल कुन कुन जिल्लामा पर्छ साथी, यहाँ म सरस्वती टिपेर राखिदिएको छु। अब मैले भ्याए जतिको, बाँकी तपाईँहरू थप्दै जानुहोला। जस्तै चाबुक भन्ज्याङ है, चाबुक भन्ज्याङ, टिप्ताल भन्ज्याङ, खाङ्लो भन्ज्याङ, झिनसाङ भन्ज्याङ, घाङ्ला भन्ज्याङ, यिनीहरू कुन जिल्लामा पर्छ? ताप्लेजुङ जिल्लामा पर्छ है यिनीहरू ताप्ले। अब ल यहाँ हामी पहाडमा भने यहाँ ताप्लेजुङ हिमालको कुरा पनि आयो भनेपछि हिमाल पहाडतिर यो विशेष गरी भन्ज्याङको चलन छ। हामी चाहिँ म भोजपुर हुँदा त्यहाँ मेरो अफिसदेखि मासतिर एउटा माने भन्ज्याङ थियो, हामी जान्थ्यौँ। माने भन्ज्याङ ट्याक्क एउटा लागेको थियो, कुर्सी जस्तो बनाएको थियो त्यहाँ। त्यो डाँडामा गएपछि डाँडा नै हो क्या त्यो साथी हो, भन्ज्याङ भनेको डाँडा नै हो। डाँडामा पनि गएपछि त्यहाँ डाँडामा गएपछि त्यहाँदेखि लगभग धेरै कुराहरू चारैतिर कुराहरू चाहिँ हेर्न पाइन्थ्यो क्या। अनि त्यसै गरी अर्को रहेछ यो साथीहरू, यो सम्झिने तरिका चाहिँ मैले एउटा के भने यसमा यसलाई कसरी सम्झिन सक्नुहुन्छ भने तपाईँको आफ्नो आफ्नो लजिक हुन्छ सबैको है। अब हेर्नु त, यसलाई हामी चाटी खा घाजे, ल ल यसरी सम्झ, चाटी खा घाजे, चाबुक भन्ज्याङ, टिप्ताल भन्ज्याङ, खाङ्ला भन्ज्याङ, घाङ्ला भन्ज्याङ र झिन्साम भन्ज्याङ। ल क्लियर छौँ? अब त्यसपछि अर्कोमा जाउँ है, सङ्खुवासभा। सङ्खुवासभा जिल्लामा कुन कुन भन्ज्याङ रहेछ? ल पोपटी भन्ज्याङ, उमोक भन्ज्याङ, यहाँ भन्ज्याङ छुटेछ है साथीहरू, उमोक भन्ज्याङ, कागल भन्ज्याङ, छिरन्जोवा भन्ज्याङ, भाटभटेनी भन्ज्याङ। यसलाई अब कसरी सम्झिने त साथीहरू? यसलाई यसरी सम्झिनुहोस्, छि भाटभटेनी, छि भाटभटेनी, पराग। हो हेर्नु त, प भनेपछि पोप्टी भन्ज्याङ हो, राग भनेपछि रागल भन्ज्याङ, पराग बेच्छ अरे। यो साथीहरू तपाईँहरू टिप्नुहुन्छ भने टिप्नुहोस् होइन, अब तपाईँहरूको आफ्नै लजिक छ भने आफ्नै लजिक सेट गर्नुहोस् है। कुन कुन भन्ज्याङ रहेछ त? छि भाटभटेनी ऊ पराग बेच्छ, ऊ पराग बेच्छ है, छि भाटभटेनी ऊ पराग बेच्छ है। छि भनेको छिरन्जोवा भन्ज्याङ, भाटभटेनी भनेको यहाँ भाटभटेनी भन्ज्याङ भइहाल्यो, त्यसपछि प भनेपछि पोपटी भन्ज्याङ भयो, राग भनेपछि रागल भन्ज्याङ भइहाल्यो, छिरन्जोवा भन्ज्याङ है। छि भनेको छिरन्जोवा भन्ज्याङ। ल बुझ्दै हुनुहुन्छ साथीहरू? हेलो
हजुर सर, हजुर।
मेरो साउन्ड गइरहेछ?
आइरहेछ सर।
ए ल सम्झिने है यसरी। त्यसपछि अब झुमा, झमा भयो है, झुमा हो यो। ल झुमा कोदारी भन्ज्याङ, झुमा कोदारी भन्ज्याङ कुन जिल्लामा पर्छ? सिन्धुपाल्चोक। यसो सम्झ झुसी, झुसी। ल झुमा कोदारी कुन भन्ज्याङ कुन जिल्लामा पर्छ? सी भने सिन्धुपाल्चोक। त्यसपछि अब हेर्नु त साथीहरू, गोर्खामा भएको भन्ज्याङहरू सम्झिनुहोस् त। गोर्खामा के के भन्छ? थाप्ले भन्ज्याङ, लार्के भन्ज्याङ, ग्याला भन्ज्याङ, मेला साचिङ भन्ज्याङ, ल्याजुङ भन्ज्याङ, यान्डोल भन्ज्याङ, यान्डोला भन्ज्याङ। सम्झिने त हेर्नु त, मेला लगिया थापाया है, मेला लगिया थापाया भन्ने छ, सम्झिने त। अब यसमा हालिदिनुहोस् त, मे भनेपछि मेला भन्ज्याङ भइहाल्यो, साचिङ भइहाल्यो, ला भनेपछि ल्याजुट भन्ज्याङ भइहाल्यो है। ल भनेपछि लार्के भन्ज्याङ भइहाल्यो। या भनेपछि गया भनेपछि केला भन्ज्याङ भइहाल्यो। त्यसपछि थाप्ले भन्ज्याङ भइहाल्यो है। ल त्यसै गरी अर्कोमा अब जाउँ मुस्ताङ। मुस्ताङमा कुन कुन भन्ज्याङ रहेछ? अब हेर्नु साथीहरू, हामीले क ख जस्तै यहाँ हेर्नु त च छ प फ सिरियल वाइज। क भनेपछि च छ प फ, च भनेपछि चाङचुमी भन्ज्याङ, छ भनेपछि छाटाङ भन्ज्याङ, प भनेपछि पर्चे भन्ज्याङ, फ भनेपछि फाङफुङ भन्ज्याङ। ल त्यसै गरी अर्कोमा जाउँ हामी हुम्ला। यो सबै साथीहरू घोक्ने कुराहरू हो है, यो घोक्नै पर्छ तपाईँहरूलाई। अब सम्झिने तरिकाले घोक्ने। त्यसपछि हुम्ला जिल्लामा कुन कुन भन्ज्याङ छ? लुलुङ भन्ज्याङ छ, चाङ्ला भन्ज्याङ छ, सर्पे भन्ज्याङ छ, चिमाल भन्ज्याङ छ, लाप्चे भन्ज्याङ छ है। के छ? लालो चाची कुश सर्पे। ल त्यसपछि हामी आउँ दार्चुला। दार्चुलामा के छ? छट्टी छ। के छ? छट्टी छ। छ भनेपछि छ्याङ्ला भन्ज्याङ, टी भनेपछि टिङ्कर भन्ज्याङ। यो भन्ज्याङ सोधेको क्वेसन हो है, धेरै पटक सोधेको क्वेसन हो। टिङ्कर भन्ज्याङ कुन जिल्लामा पर्छ? ल त्यसै गरी उराई भन्ज्याङ, बाउलाई सम्झिनुहोस्। बाउ कहाँ छ? बझाङ। बझाङमा कुन छ? उराई भन्ज्याङ छ। ल त्यसपछि रसुवागढी भनेपछि नामैमा रसुवागढी, रसुवा भइहाल्यो। त्यसपछि नाम्जा भन्ज्याङ है, नाम्जा भनेपछि मुनालाई सम्झिनु, अगाडिको अक्षरहरू राखिदिनुहोस्। मुना, मुना कहाँ छ? मुगुमा। त्यसपछि नाङ्पा भन्ज्याङ कहाँ छ? सोलुखुम्बुमा। सोना राखिदिनुहोस् है साथीहरू, सोना, मुना, सोना, बाउ सब चाहिँ कहाँ छ? यो भन्ज्याङमै छ है साथीहरू। ल ठाङ्ला भन्ज्याङ भनेपछि धोल्खा। त्यसै गरी यो सङ्खुवासभा भन्ज्याङ भइसक्यो है, सङ्खुवासभा भइसक्यो। ल यो फेरि रिपिटेसन। अब बाँकी कुराहरू भन्ज्याङहरू सबै थप्दै जानुहोस् है साथीहरू, बाँकी तपाईँहरू थप्दै जानुहोस् र लजिक सेट गरेर घोक्दै पनि जानुहोस्। अब यो यस्तो छ, यो तपाईँहरूलाई यो यादै भएन होला होइन, त्यो अब के सरले अब यसरी भन्नुभयो, अब यादै भएन। कतिजना साथीलाई याद भयो ल भन्नुहोस् त, एक दुईवटा पनि साथीहरू हराउनु भयो त साथीहरू आज?
प्रायः छैन सर।
यादहरू हुँदैन सर, यस्तो भन्ज्याङहरू थुप्रै छ नि, मिल्दा मिल्दो रहेछ।
अब यो किन याद हुँदैन भने मलाई पनि याद हुँदैन, तपाईँलाई मात्रै होइन कि समस्या, मलाई पनि हुँदैन याद। अब के गर्ने हो भने नि, अब यो याद गर्नका लागि तपाईँहरू सम्झिने हो क्या। जस्तै अब क्लास सक्ने बित्तिकै 5 मिनट यताउति भयो भने सम्झिने, ताप्लेजुङमा के पो भन्नुभएको थियो सरले, चाटी खा घाजी, या कि तपाईँ अरू सम्झिन सक्नुहुन्छ अरू फर्मुला बनाएर है। चा मतलब के थियो? चाबुक भन्ज्याङ थियो, टिप्ताल भन्ज्याङ थियो, खाङ्ला भन्ज्याङ थियो, झिन्साङ भन्ज्याङ थियो, खाङ्ला भन्ज्याङ थियो। ए यसरी दुई चारपल्ट मनन गर्नुभयो भने सम्झिन सक्नुहुन्छ है।
हामीलाई सूत्र बनाइनुहुन्छ सर, चाटी खा झिङ्गा भन्ने।
हो, जसरी चाटी खा झिँगा गाजी कुरै हो। बाउ कहाँ छ? बझाङमा के छ? बाउ ऊ भनेको उरायो भन्ज्याङ है। यसरी सम्झिनु हो क्या साथीहरू। ल अब यसमा धेरै कुरा चाहिँ नगरौँ साथीहरू, तपाईँहरू यो घोक्ने कुरा अब तपाईँहरू अरू बाँकी तपाईँहरूसँग बुक होला, त्यसमा होला भन्ज्याङहरूको नाम। मूलत मैले यति भन्ज्याङहरूको नाम यहाँ हालिदिएको छु तपाईँहरू।
अनि यो सब खोइ सर त पठाउनु हुन्न सर त?
आज यो सक्यो नि, अब आज सक्यो कि तपाईँको यो भूगोलको टपिक्स।
हजुर।
आज म यो सबै पठाइदिन्छु। यो के के यसमा साथीहरू तपाईँहरू टिप्दै हुनुहुन्थ्यो नि, कहाँ कहाँ के के मिस्टेक भएको कुराहरू, ल म त्यो चाहिँ भयो भने म एडिट गरेर अब हालिदिन्छु, अब भएन भने यही पठाइदिन्छु, तपाईँहरू त्यो टिप्नु भएकै छ। ए, हुन्छ, ठिक छ, ठिक छ। त्यसो भए फेरिदेखि उ गरेर पिडिएफ बनाउनु पर्यो। ल म गरिदिन्छु। ल अब साथीहरू यसमा थप्दै अब जानुहोस्। अब साथीहरू के के बाँकी रह्यो भने अब हामी थोरै त्यो के भन्छ अरे पर्वत श्रृङ्खलाहरू, हिमालहरू बारेमा कुरा गरौँ है। अनि एउटा कुरा नि साथीहरू, हामी त पुरै पढ्यौँ है, अस्ति देशान्तर अक्षांश सबै पढ्यौँ। नेपाल चाहिँ कति डिग्री अक्षांश र देशान्तरमा अवस्थित छ भन्नुहोस् त कोही एकजना।
22 डिग्री ए 26 डिग्री 22 मिनट अनि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश हो। अनि
उत्तरी के भन्नुभयो?
अक्षांश।
उत्तरी अक्षांश हो। अनि 80 डिग्री 4 मिनट अनि 86 डिग्री 12 मिनट पूर्वी देशान्तर हो।
86 हो कि 88 हो साथी?
88 12 सर।
88 हो, 88 सर।
88 हो सर।
ल तपाईँहरूलाई थाहा भएकै कुरा हो, थाहा छ, ठिक छ, खुसी लाग्यो मलाई, छुटेको जस्तो लागिरहेको थियो। ल नेपाल चाहिँ त्यो 26 डिग्री 22 मिनट, 26 22 सम्झिनुहोस् है, 26 22 26 डिग्री हो, यो मिनट हो, मिनटको सिम्बल यस्तो 26 22 सम्झिनुहोस्। यता चाहिँ कति भन्नुभयो? 30
30 डिग्री 27 मिनट।
30 डिग्री 27 मिनट। यो उत्तरी अक्षांश है, उत्तरी अक्षांश, अक्षांशको बीचमा। र अर्को के भन्नुभयो? 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरको बीचमा अवस्थित राष्ट्र नेपाल हो, एक भूपरिवेष्टित राष्ट्र है। 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशदेखि 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरको बीचमा अवस्थित एक भूपरिवेष्टित राष्ट्र के हो त? नेपाल हो। भौगोलिक अवस्थाको नि साथीहरू।
भन्ज्याङ नबुझेको साथीहरूलाई मैले नेपालीमा पठाइदिएको छु है, हेर्नु होला।
नेपालीमा पठाइदिनु भएछ? ल ल ठिक छ, ठिक छ, त्यो सम्झिनु होला है। अब यसमा के छ भने तपाईँको ए ल अनि तपाईँको अब यो भूगोल सम्बन्धी तपाईँको लेख्ने क्वेसनहरू सोध्यो भने नि तपाईँको फर्स्ट लाइनमा नेपालको चिनारी दिनुहोस्। 5 मार्कमा सोध्यो भने जस्तै भूगोलको केही सोध्यो भने क्वेसनहरू यो पोइन्ट चाहिँ 5 मार्कमा फर्स्ट नम्बरमा दिनुहोस्। ल त्यसपछि अब यो दूरीको पनि कुरा गरौँ है, यो के भन्छ अरे क्षेत्रफलको। नेपालको अहिलेको हालको क्षेत्रफल कति रहेछ साथीहरू भन्नुहोस् त, कति हो?
1,47,181।
1,47,000
47,181 वर्ग किलोमिटर।
181 त थियो।
त्यो
181 स्क्वायर किलोमिटर हो सर।
वर्ग
1,47,181 स्क्वायर किलोमिटर।
त्यही त वर्ग किलोमिटर।
किलोमिटर र वर्ग किलोमिटर साथी एउटै कुरा भयो।
ए अँ।
अनि 1,47,181 चाहिँ त्यो थियो है साथीहरू।
नयाँ नक्सा सार्वजनिक भएपछि त्यो चेन्ज भएको छ।
अब साथीहरू
335 वर्ग किलोमिटर थपिएछ।
यसमा के कन्फ्युजन भयो हुनु भने अप्सनमा दुइटै दिँदैन है, दियो भने एउटा दिन्छ, एउटा दियो भने यो हाल्नुहोस्, त्यो दियो भने त्यो हाल्नुहोस्। त्यसमा पनि अब के छ भने यो थप्ने भनेपछि लिम्पियाधुरा र अर्को के थियो लिपुलेख, त्यही नै भएर त्यो चुचे नक्सा सार्वजनिक भएको।
जुन चुचे नक्सा,
लिम्पियाधुरा कालापानी।
हजुर के भन्नुभयो? लिम्पियाधुरा र लिपुलेख सहित भनेपछि तपाईँको 1,47,516 नै हो है वर्ग किलोमिटर। यो चाहिँ नक्सा सार्वजनिक भयो। अस्ति तपाईँहरूले त्यो सार्वजनिक भएका डेटहरू सबै 3-4 वटा डेटहरू लेखाइदिएको छु। 2077 साल ज्येष्ठ कति कति हो ल भन्नुहोस् त साथीहरू, कतिको सम्झिनु भएछ?
त्यही 516 रहेछ सर, त्यो लिम्पियाधुरा थपिएपछि त्यो रहेछ।
516 भयो हो, लिम्पियाधुरा र लिपुलेख
त्यो थपिएपछि भन्ने कुरा बुझ्नु पर्यो।
हो, त्यो थपेर आयो भने यो ठोक्नुहोस् तपाईँहरू। ल
जेठ 5 गते मन्त्री परिषदको निर्णय भयो सर, होइन? अनि 31 गते पारित भएछ, जेठ 31 गते राष्ट्रपतिबाट, अनि असार 4 गते प्रमाणीकरण भएछ सर।
हो हो। अब साथीहरू यहाँ यो चाहिँ डेट लागू हुने दिन चाहिँ त्यो राष्ट्रपतिबाट जुन प्रमाणित हुन्छ नि, प्रमाणित हुन्छ, राजपत्रमा प्रकाशित हुन्छ, त्यो दिनदेखि खासमा कुरा मान्ने हो क्या। त्यसो भए कति भयो? ज्येष्ठ कति थियो? 4 है,
होइन, असार हो।
4 असार 4 सर।
कति थियो?
असार 4 सर।
ल त्यो कुरा त्यहाँ हेर्नु होला साथीहरू। ल त्यसपछि अब हामी अर्कोमा जाउँ। अब हेर्नु त, नेपाल चाहिँ विश्व कति प्रतिशत भूभाग ओगटेको छ?
0.03।
क्लियर। त्यसपछि अर्को एसियाको,
0.3%।
यो पनि क्लियर हुनुहुन्छ।
3%।
दक्षिण एसियाको भन्नुहोस्।
2.82।
2.28, 2.
2.82।
2.87 वा 3%।
2% sir.
करिबमा 3
2.28।
मैले थ्री छुट्दैन क्या कहीँ गयो नि।
चलिरहेछ है, करिबमा 3 चाहिँ चलिरहेछ भन्ने सम्झिनु है। करिब लेख्दा पुग्छ। मैले भने नि तपाईँहरूलाई यो लेख्ने क्वेसनमा आयो भने करिब लेख्नुहोस्, त्यसको लगभगका डिस्टेन्सहरू यताउति हाइटहरू सब थोक म्याच हुन्छ, एक्चुअल छैन भने।
नेपालको परिचय सोद्धा सर यो लेख्ने योहरू।
हो, यो नेपालको परिचय होइन कि यो भूगोल सम्बन्धी लेख्ने कुरामा जेसुकै सोध्यो भने यो फर्स्ट यो पोइन्ट त तपाईँहरू माथि नै लेख्नुहोस्, म भन्छु चिनारीमै लेख्नुहोस्, यहीँबाट नेपाल भनेर चिनिन्छ। ल तपाईँहरूलाई एउटा क्वेसन पनि यहाँ भयो, यो के भन्छ अरे लेख्ने क्वेसनमा नेपालको भौगोलिक अवस्थाबारे लेख्नुहोस्। ल 5 मार्क यो तपाईँहरू लेख्नु होला पछि है। ल अब हामी अगाडि बढौँ। यो क्वेसन भयो है, तपाईँहरू अब आउने दिन चाहिँ यो म हेर्छु तपाईँहरूले, किनभने सबै कुरा पढाएकै हो, कति अक्षांश देशान्तर भइ नै हाल्यो, अनि जिल्लाहरू कुन पर्छ, कतिवटा जिल्ला कतिवटा प्रदेशहरू कुनलाई छोएको छ है, यो टाइम भइ नै हाल्यो, कति प्रतिशत ओगटिएको छ, क्षेत्रफल भइ नै हाल्यो, अनि 3 भागमा हिमाल पहाड तराई हामी सबैलाई थाहा भएकै कुराहरू, त्यही कुराहरू समेटेर लेख्नुहोस्। पूर्वमा के पश्चिममा के है, दुई जिल्लाहरू दाता थियो नि त्यो पनि खुलाउनुहोस्, नेपालको पूर्व पश्चिम लम्बाइ खुलाउनुहोस्, औसत चौडाइ खुलाउनुहोस्, चौडाइ घटीमा बढीमा खुलाउनुहोस् है। भारतसँग सिमाना जोडिएको कति कति साइड छ? 3, उत्तरमा चाहिँ चिनसँग, बाँकी चाहिँ 3 साइड कता भारतसँग कुन कुन प्रदेशले जोडिएको छ? साथीहरू भन्नुहोस् त कुन कुन प्रदेशले जोडिएको छ भारतसँग हाम्रो देश नेपालको सिमाना?
Sikkim sir, Bengal, Bihar, UP
Bihar, Sikkim,
Uttarakhand,
अनि Uttarakhand.
Bengal, Uttar Pradesh, Uttaranchal है, यी कुराहरू खुलाउनु पर्ने हो क्या साथीहरू खासमा नेपालको भौगोलिक अवस्था सोध्यो भने।
UP, Bengal.
ल त्यही कुराहरू खुलाएर लगभग 8-10 वटा पोइन्ट बनाएर ल्याउनुहोस् त, म हेर्छु अब अर्को क्लासमा कोही साथीले भन्न लाउँछु। ल अब चाहिँ हामी यो
सर, यो नयाँ नक्साको पारित डेट मैले बुझेन सर, कति दिन कुन दिनमा?
ऐ साथी तपाईँ आज फर्स्ट टाइम आउनुभएको हो?
होइन त, आउनुको लागि 2 दिनदेखि हेरेको छु।
ल जानुहोस् यहाँ। अब यसबाट तपाईँले के सोध्छ? मन्त्री परिषदबाट कहिले सिफारिस भयो है, अनि तपाईँको चुच्चे नक्सा जारी कहिलेदेखि भयो? ज्येष्ठ 7 गतेदेखि। 2077 साल ज्येष्ठ 9 गतेदेखि प्रतिनिधि सभामा पेश भयो। यो क्वेसन चाहिँ एकपल्ट सोधेको क्वेसन हो, मैले भने नि चुच्चे नक्सा कहिले जारी भएको थियो। साथीहरू त्यो डेट चाहिँ त्यो क्षेत्रफल हेर्नुभयो भने कतै कतै त्यो 2077 साल ज्येष्ठ 4 गते पनि छ है, ज्येष्ठ 4 गते 2077 साल ज्येष्ठ 4 गते नेपालको त्यो मान्यो त्यति बेला।
सोध्न चाहिँ यो सोध्छ, चुच्चे नक्सा जारी कहिले भयो, राष्ट्रपतिबाट प्रमाणित कहिले भयो, असार 4 गते। ल अब सकियो है नेपालको भूगोल त, हेर्दा हेर्दै सकियो त। अब हामी अर्कोमा जाउँ ल, छिटो छिटो, समय छैन हामीसँग। अब साथीहरू मैले टाइप गर्न सकेको छैन, अब केही कुरा तपाईँहरूलाई अलिक
भूगोलमा हिमालहरू पढ्नु पर्दैन सर?
अब त्यही हिमालय एक दुईवटा कुरा छ। सकुम हिमाल म यहाँ वर्डमा तपाईँहरूलाई टाइप गर्न भ्याइनँ कि, त्यही भएर नत्र टाइप गरिदिन्थेँ। एक ठाउँमा कलेक्सन पनि छ, दिइहाल्थेँ तपाईँहरूलाई। अब हामी के पढ्छौँ भनेपछि फर्स्टमा हामी पर्वत श्रृङ्खलामा जाउँ छोटकरीमा।